आज मिति 2075 साल मङ्सिर महिनाको आज गत 10 गतेको दिन यस किराँत याक्थुङ पापोहरूको एउटा ऐतिहासिक धरोहरको रूपमा उभिएको यो पापो ढुङ्गा पापोलुङ यहाँ स्थानीयको भनाइअनुसार यो माछी ढुङ्गा संरक्षणको लागि हामी माङ्सेबुङबाट खटिएर आएको छौँ। जुन माङ्सेबुङबाट निर्णय गरे अनुसारको खटिएर आएको टोलीमा डम्बर लाउती, देवकुमार आङदेम्बे लगायत म मदन इङ्नाम, साथमा यहाँ स्थानीयवासीहरूको यहाँ जति पनि यस संरक्षण यो देवस्थललाई चासोको विषयमा उहाँहरूले हामीप्रति एउटा क्वेसन राख्नुभएको थियो। यो ढुङ्गा हामीले संरक्षण गर्न मिल्छ मिल्दैन भन्ने उहाँहरूको एउटा जुन जिज्ञासा थियो, त्यो जिज्ञासा अनुसार उहाँहरूको एउटा तस्बिर कैद गरिरहेको छु। उहाँहरू यस क्षेत्रबाट एकदम सकारात्मक हिसाबले उहाँहरूले हामीलाई सरसल्लाह दिनुभएको छ। यो सरसल्लाह अनुरूप हामी फेरि उहाँहरूसँग भेटघाट कार्यक्रममा आएका छौँ। यो भेटघाट कार्यक्रममा आउँदाखेरि हामी यहाँ 3 जना माङ्सेबुङबाट आएका छौँ। यसमा उहाँहरूसँग हामी केही कुराहरू हामी सोध्ने तर्खरमा छौँ र उहाँहरूले सकारात्मक रेस्पोन्स दिएका छन् ताकि यो ऐतिहासिक धरोहरलाई भत्किन दिनु हुँदैन। उहाँहरूको यो एकदम ठुलो विचारको कुरो छ। यसमा हामी उहाँहरूको विचारलाई हामी श्रद्धापूर्वक हामी स्वागत गर्छौँ। त्यसैलाई हामी साथ दिँदै हामी यस क्षेत्रमा आएका हौँ र उहाँहरूसँग हातीमालो गर्न चाहँदैछौँ। र म सर्वप्रथम यहाँ यस टोलीमा यस गाउँका सबैभन्दा अग्रज वृद्ध हुनुहुन्छ, तपाईँको नाम नि बाजे?
हर्कसिंह
हर्कसिंह योङयाङ।
जोङ्या
योङया। तपाईँ पहिल्यैदेखि यहाँ बस्नुभएको हो कि
बसेको नि, जग्गा जमिनै हो हाम्रो।
जग्गा जमिन?
अन्त
भनेपछि यो जुन अहिले पापोलुङ यो भएको क्षेत्र, यो जङ्गलहरू सबै तपाईँहरूको हो?
हो नि,
ए, भनेपछि यो तपाईँहरूकै जे सब निगाहमा छ, यो तपाईँहरूकै नाममा छ, यो तपाईँहरूकै धनी पूर्जामा पनि उठ्न सक्छ, यो ओइले नै हुन सक्छ र पनि तपाईँहरूकै लाल किल्लामा पर्दछ होइन त?
परेको पर्छ।
भनेपछि हजुर, ए त्यसो भने यो तपाईँले कहिलेदेखि यो कुरा सुन्नुभएको थियो यहाँ यस्तो छ भन्ने कुरा चाहिँ?
अब यो त म त भर्खर 9-10 वर्षको उमेर थिएँ, मेरो जुजुबाजेले भनेको यो चाहिँ अब पहिले देवस्थान यस्तो इङ्नामको र तुम्बापोको भन्ने कुरो चाहिँ थाहा भएन।
हजुर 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 हजुर
र अहिले हाल सुन्दाखेरि तपाईँहरूको मङ्गेना लुङधुङ भन्ने कुरो हामीले पत्ता लायौँ।
हजुर
अब त्यसो भए देवस्थान बनाउनु वाले पाउनुहुन्छ, हामी दिनेवाला छौँ।
हजुर
कुनै केही काटपाट चाहियो भने पनि दिने हो, ध्वनि हामीले परेन, केही परेन, धर्मशाला हामीले पनि गर्नु पाउँछौँ भन्ने कुरो हामीले विश्वास मानेका छौँ।
हजुर पाउँछ। हजुर हजुर हजुर
र यसमा केही हामीले गुनासो छैन यसमा। र तपाईँहरूले अब देवस्थान अब तपाईँ बनाउनुहोस्, हामीले पनि यहाँ सेवा गर्नु हामी पनि पाउँछौँ भन्ने निश्चय हामीले मानेको छौँ।
ए हजुरले जो सब यस क्षेत्रमा हामीले आएर कुनै एक खालको तपाईँहरूको क्षेत्रमा आएर तपाईँहरूलाई नसोधी यो कार्य गर्दाखेरि तपाईँहरूलाई कस्तो लागेको थियो?
अब केही पनि अब हुँदैन, हामीले विश्वासमा हामीले काम हामीले तपाईँहरूले दिनेवाला छौँ जग्गा जमिनको लागिमा होइन।
हजुर
काटपात चाहियो भने पनि हामीले कति चाहिन्छ, 400-500 फिट लाग्ला बिग्ना भए हामी कसैले के भन्नेवाला छैन।
हजुर हजुर हजुर।
सरकारमाथि पनि हामी बोल्न सक्नेवाला छौँ।
ए भनेपछि जे होस् यस क्षेत्रमा एउटा ऐतिहासिक थलो फेला भयो। यो तपाईँहरूले 18-19 वर्षको उमेरदेखि नै यो तपाईँहरूले थाहा पाउनु भएको थियो। अब तपाईँहरूलाई यस क्षेत्रमा यो एउटा पर्यटकीय क्षेत्र बन्दैछ, यो निश्चित हो। भोलि मलाई लाग्छ यहाँ 7 पगरी 11 सयको त हामी कन्फर्म आउँछौँ, किनभने यहाँ त हामी त वर्षमा एकचोटि अनिवार्य आउँछौँ।
हजुर
अब हिजोसम्म हामीले पत्ता लगाएका थिएनौँ, आज हामीले खोज्दै आउँदाखेरि पत्ता लगायौँ।
हजुर
अब यसमा तपाईँहरूको भनाइअनुसार यो स्थानीयवासीहरूको एउटा भनाइअनुसार हामीले यस क्षेत्रलाई खोज्दै आउँदाखेरि हामीले पत्ता पनि पायौँ, जहाँ कि यसको माथि एउटा जुन पापो ढुङ्गा माछाको एउटा नमुना चित्र पनि छ होइन।
हजुर,
यो नमुना चित्रलाई पनि हामीले अध्ययन गरेका छौँ। यो एकदम विशाल ठुलो ढुङ्गा छ होइन। यो ढुङ्गा जो पहिल्यैदेखि तपाईँहरूले देख्नुभएको ढुङ्गा हो र यहाँ तपाईँहरूको यो खेती गर्ने जाने ओह्रालो बाटो, यहाँ बाटो पनि तपाईँहरूको छ।
पहिलेदेखि नै हो छ।
यो बाटोमा तपाईँहरू एकदम खेती गर्नुहुन्थ्यो।
हजुर,
रात परेको बेलामा अथवा पानी परेको बेलामा साह्रो गाह्रोमा तपाईँहरूले यस ओडारमा पनि बस्नुहुन्थ्यो।
बस्नु भएकै हो, हामीलाई बसिहाल्नु बसेको।
ए हजुर, तपाईँलाई धन्यवाद। अब यसमा म यसैको साथमा फेरि म अन्य अरूलाई पनि म सोध्न चाहन्छु, अन्य दाजुभाइहरूलाई पनि।
ल ल ल।
तपाईँको नाम त?
म लखबहादुर योङया हुँ।
हजुर
म 2016 सालको मान्छे हुँ। म अघि यहाँ 7-8 वर्षको हुँदादेखि माछे ढुङ्गा भन्थे।
हजुर
अनि यो ठाडो बाटो खन्दा हामीहरू यहाँ बस्ने ठाउँ, ओत लाग्ने ठाउँ बनाएको हो।
हजुर।
अहिले अब तुम्बापो र इङ्नाम्बेहरूको पापोहाङ उनीहरूको यहाँ माङ्गना लुङधुङ अरे भन्ने चाहिँ हालसालदेखि थाहा पाउँदैछौँ हजुर।
हजुर।
यो पर्यटकीय स्थल बनाउनको लागि हाम्रो यो भाग्य हो भन्ने हामीलाई लागिराखेको छ।
ए भनेपछि एकदम सकारात्मक हुनुहुन्छ। हजुर, तपाईँको नि नाम?
हजुर, मेरो चाहिँ गजेन्द्र युङहाङ हो।
हजुर।
अब यो भनेको चाहिँ अब धेरै पहिलेदेखि नै बाबु बाजेदेखि नै अब यो के अरे यो माछे ढुङ्गा यस्तो हो, यो एउटा ऐतिहासिक ठाउँ हो भनेर चाहिँ अब भन्ने सुनिन्थ्यो।
हजुर। हजुर। हजुर।
अब जम्मा जम्मै उहाँहरूले पनि भनिहाल्नुभयो होइन।
हजुर,
अब आफूलाई जानकारी भए अनुसारको त्यति नै।
त्यति नै। हजुर, तपाईँको नाम?
मेरो चाहिँ चन्द्रबहादुर योङ्या हो होइन।
हजुर हजुर
अब हामीले पनि पहिलादेखि त्यस्तै हो। म भनेको 23 सालमा जन्मेको मान्छे हो।
हजुर।
अब त्योभन्दा पछाडि चाहिँ के भयो भने अब हामीले यस्ता कुराहरू अब हामीले अनिवार्य हामी यता खेतीतिर लाग्थ्यौँ, झर्थ्यौँ, त्यतिर हामीले यो माछे ढुङ्गा भन्ने कुरा थाहा भएको होइन।
हजुर हजुर।
अब त्यो भनेको ऐतिहासिक कुरोमा चाहिँ अब हामीलाई त्यति थाहा भएन पनि होइन, किनभने अरूले भन्दाखेरि चाहिँ यो हो भन्ने कुरा चाहिँ हिजो आज अब सुनिँदैछ होइन, त्यही कुरो हो।
हजुर हजुर। त्यसैको साथ ठिकमा अब यहाँ ठिक्क ढुङ्गामा एउटा नक्सा पनि छ होइन, त्यसले पनि एउटा प्रमाणित गर्छ।
अब त्यसैको नक्सा पनि छ, त्यही भएको।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
हजुर, अब म फेरि तपाईँलाई नै सोधेँ, तपाईँको नाम?
मेरो गौरी योङ्या कि म जन्मिएको अब 2021 सालको।
हजुर। हजुर।
अब यसमा माछे ढुङ्गा त अब 2021 सालमा जन्मिएँ म, तर मैले जान्दाखेरि चाहिँ यो बाटो गन्दाखेरि पहिला के हो भने अब बुढाहरूले खनेको, अरू बाबु बाजेहरूले खने यो बाटो।
हजुर। हजुर।
अन्त यो ओढाएर यो अहिले गाह्रो लगाएको यो डेरा बसेको ठाउँ पहिलाको।
हजुर। यो पहिला तपाईँहरू डेरा बस्नुभएको ठाउँ।
अब माछे ढुङ्गा भन्ने कुरो त अब आफूले थाहा पाएपछि त्यतिर माछे ढुङ्गा रहेछ भन्ने मात्रै थाहा पाइयो, त्यति कुरो छ। अनि खेती गर्दा चाहिँ यतै झर्थ्यौँ हामीहरू, खेतीमा झर्थ्यौँ।
ए जे होस्, त्यति बेलाको समयमा मच्छी ढुङ्गा चाहिँ प्रख्यात छु, प्रख्यात थियो।
त्यति हो। पर्खा थियो पहिला।
प्रख्यात हुँदाखेरि तपाईँहरूले अब कहाँ हो भन्ने कुरा अनुसन्धान लाउन सक्नु भएको थिएन। तर यसचोटि अचानक यो एउटा निशाको रूपमा अब यहाँ निशा गाडिँदाखेरि होइन, अब यहाँ यस्तो एउटा सेवा गर्दा एउटा देवी यस्तो देवी थपना लगाएर सेवा गर्दाखेरि चाहिँ तपाईँहरू पनि छक्क पर्नुभयो, साँच्चै हो रहेछ भन्ने कुरा तपाईँहरूमा लाग्यो। ल, धन्यवाद तपाईँलाई। हजुर, तपाईँको नाम?
मेरो केशरबहादुर योङ्या हो।
हजुर।
म 16 सालमा जन्म भई अहिले 60 वर्ष पुग्न लाग्यो।
हजुर।
यो पहिले पनि हो, जति पनि अगाडि भन्दै लगे मेरा काका बाजेहरूले, भाइ भतिजाहरूले होइन, कुरो एउटै हो। तर के भने मैले पनि थाहा पाउँदा बाटो खनेका हो। यो माछे ढुङ्गा भनेको कलेको लगभग हामी म त 10-12 वर्षको उमेरमा पनि हिँडेको हो।
हजुर।
खेती किसानमा भारी बोकेर हिँड्यौँ होला, साथीभाइको हैसियतको लागि खेतला भर परमा यसरी हिँड्यो।
हजुर।
तर माछे ढुङ्गा भनेर चाहिँ नाम बहुतै कलिएको, तर वास्तविक यो के हो? कसको मङ्गला लुङढुङ हो कि न देवी देउता हो कि माछे ढुङ्गा भन्थे। कहिले कहिले हामी केटाकेटीहरूले ढुङ्गा पनि हान्ने गर्थ्यौँ, हेर्नु है त्यो माछालाई।
ए हजुर।
तर वास्तविक अब त्यो अपराधै गर्यो कि अघि मैले भन्थेँ होइन त वास्तविक।
ए अँ
तर अब तपाईँहरूमा आउनुभयो, पत्तो लाउँदै सोध्दै खोज्दै हाम्रो क्षेत्रमा परेछ, हामीसँग सम्पर्क गर्नुभयो, त्यो पनि म चाहिँ अति हाम्रो क्षेत्र गाउँका टोलका अथवा धेरै धेरै खुसी छौँ र हामी सहयोग गर्नेछौँ।
हजुर हजुर।
तपाईँहरू के के समस्या हुन्छ हामीले भन्नुहोला, हामी सहयोग गर्छौँ। जे जति सकेको जेठा अनुसार अथवा बलको सहयोग हुन्छ कि आर्थिक पनि जति सहयोग गरेको हुन्छ कि सकिन्छ कि त्यति हामी गर्न एकदम तयारी छौँ। र तपाईँहरू आउनुभयो र म ज्यादा धेरै धेरै हामी खुसी भएका छौँ। सम्पर्क कसरी सम्पर्क गर्न खोज्यौँ, कहिले हामीले सम्पर्क हुन सकेन, तर आज हामी राम्ररी सम्पर्क भयो। अब सम्पर्क हाम्रो भिन्न हुँदैन।
हजुर
तपाईँले एकदम क्षेत्रमा यो क्षेत्रमा यस्तो छ, यो गाउँमा यस्तो छ, नजिक पर्दछ भनेर तपाईँहरू आउनुहुन्छ र जाउँ है भन्दाखेरि हामी जान्छौँ।
हजुर।
यस्तो कार्यक्रम छ भन्दा पनि हामी आउँछौँ, त्यसको केही मुस्किल छैन।
हुन्छ,
तपाईँले आनन्द मान्नुहोस्। तपाईँले मठ मन्दिर बनाउने कुरामा हामी सहयोग गर्छौँ। काठपात चाहिन्छ कि एक दिन दुई दिन हामीले सघाउनु पर्छ कि सहयोग होइन, त्यो भनेको आदान प्रदान हो।
पर्छ। हजुर हजुर हजुर। हजुर।
जो पनि टाढाका मान्छेले हामी गाउँले बासीले सहयोग गर्नुपर्ने हुन्छ र तपाईँहरूको ठाउँमा त्यस्तो पर्यो भने तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ भन्दैछु। यो चाहिँ यति नै भनाइ।
ए भनेपछि यो जस तम्बर कोरिडोरले अहिले जुन निशाना लगाइरहेछ यसलाई भत्काउनु दिनु हुँदैन भन्नेमा चाहिँ तपाईँ कति सहमति दिनुहुन्छ?
यो म जति पनि भन्दैछु कि तल र माथि पाइन्ट लिएको छन्, यो देवस्थल हो भनेर तपाईँले पाइन्ट लिनुभएको छ। म पनि तपाईँहरूलाई त्यो समर्थन गर्दैछु, यो नभत्कियोस्। आखिरी यो देवस्थल हो, एउटा माङ्गना ठाउँ हो। यसलाई कि त माथिबाट तर्काएर सिधा लैजाउँ, तलबाट नलैजाउँ। तल किनभने भत्किएर भिड हुन्छ, भोलि यहाँ घुम्ने मन्दिरमा घुम्ने ठाउँ पनि हुँदैन।
यहाँ त संरक्षण त हुन्छ नि, कम त गहिरो खोल्नु पर्ने।
लडियो भने एकैचोटि मान्छेले सास पनि भ्याउँदैन, पक्रिनु पनि भ्याउँदैन होला, त्यस्तो हुन्छ।
भ्याउँदैन।
तलबाट वर्षा भयो भने भत्केर पनि जान सक्छ, अझै भिड हुन सक्छ। त्यही कारणले बरु यो माथिबाट तेर्सो अलिकति तर्काएर पल्लोपट्टि पल्लोपट्टि माटो ढुङ्गा फाल्दाखेरि यो जोगिन्छ, बच्छ भन्ने चाहिँ मेरो विचारधारणा छ।
बाँसमा होइन नि, यहाँ त 20 मिटरभन्दा गहिरो खोलिएर जान्छ नि, यहाँ भिर पो हुन्छ त, यहाँ झन् कहाँ खोल्नु दिने हौ?
भनेपछि तपाईँको पनि त्यही विचार होइन त, जसरी पनि यो चाहिँ तर्काउनु पर्यो
त्यही एकदमै यो त मुनिबाट चाहिँ हुँदैन, यहाँभन्दा हुँदा त 20 मिटरभन्दा यहाँ लगभग 30 मिटर हुँदैन, तल कि तल दोभानमा जानुपर्ने हुन्छ, खोलेमा लानु पर्छ।
कि खोलामै।
त्यसो त त्यो भएन। त्यसो त यताको गहिरोले अलिकति यहाँ समिन्छ, उताको अलिकति समिन्छ नि, त्यति हो हाम्रो कुरो।
त्यसो गर्दा जसरी पनि यो ढुङ्गालाई संरक्षित हुन्छ।
त्यही हो। त्यसलाई के हो?
भनेपछि त
यो माथि जुन हरियो एउटा निलो ढुङ्गो देखियो नि, हो खासमा मासु भनेकै त्यही हो। यही गहिरोको
यहाँ छ नि, यहाँ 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 यहाँ
हो, यो लुम्सो, ऊ यो
यो लुम्सो देखिँदैछ,
यहाँ लुम्सो देखिएन,
लुम्सो,
एउटा हरियो हरियो देखिन्छ नि
यो पो त यो
यो हरियो लुम्सो चाहिँ हो,
यता माथि गएर हेर्नु,
हरियो लुम्सो यहाँ छ नि, तपाईँले हेर्नु भएन।
ठ्याक्कै यो हरियो लुम्सो है।
यत्रो कालो ओढार परेको, अनि यतापट्टि कालो भाग, अनि बिचमा हरियो हरियो परेको
यो झन्डाको सिधा त्यो हरियो लुम्सो है, ठ्याक्कै
मासु भनेको त्यो
छ नि।
त्यही हो।
एउटा पखेटाले यस्तो भित्तामा टाँसिए
यो होइन त, यो
ऊ त्यो यो हरियो
जस्तो छ,
यो यो यहाँ
हो,
अर्को देब्रापट्टि अघि
यो
हो त्यो हरियो लुम्सो हो, यो ऊ त्यो ठ्याक्कै हेरौँ न, यही लुम्सो
ओढारमा पसे जस्तो छ, अनि तल कन्यौलीको पिरमा यस्तो छ। हेर्नुहोस् है,
मासु भनेकै त्यो।
यही हो हामीले त्यसलाई के भन्दाखेरि दैलो हुँदा त्यो ढुङ्गा नि हो, यहाँ मसिन हुँदा पहिल्यैदेखि भएको हो, यही हो,
हेर्नुहोस् न राम्रो यस्तो परेको छ। यसको पुच्छरदेखि यस्तो धारे परेको, धारे
त्यसको जोडी भनेको यहाँ अघि तपाईँले देखाए यहाँ।
त्यसो हो, लुम्सो त्यही हो।
ढुङ्गा लाएर भाँचिदिएको त्यो पुच्छर त
अनि नाक भनेको ऊ त्यो, नाक भनेको ऊ त्यहाँ हो, ऊ त्यो नाक चाहिँ यहाँ, यहाँ नाक चाहिँ यहाँ
हजुर हजुर, यो जुन यो कुकुङ के यो कुम्लो कुम्लो परेको बटारीको होइन त,
हो, त्यो चाहिँ नाक हो, हो कि होइन त? तपाईँले राम्रो हेरे त्यो चाहिँ हो। लु
यस ढुङ्गा एकदम आकार प्रकारको छ होइन।
सबै आकारको छ यहाँ। म आज अझै राम्रो हेर्दैछु, यो चुच्चो निस्केको छ नि, यतापट्टि ठुलो कान जस्तो देख्छु, उतापट्टि कान, बिचमा अलिकति चुच्चो निस्केको देख्छु, अर्को तलतिर माछाको जस्तै चुच्चो निस्क्यो, यता साम्याङ नेसी वार भाग त निस्क्यो नाच यसो चुच्चो, उ त्यो हेर्नु दुईटा चुच्चो
यस एउटा ऐतिहासिक थलो हो यो। हजुरहरूलाई म के जानकारी गराउन चाहन्छु भने
तल्लो हेर्नु त नेसी वार भाग त निस्क्नु।
आकार तपाईँले राम्रो खिचेर लाने हो
यो हिजोसम्म कुनै पनि क्षेत्रबाट यसलाई निहाल्ने काम भएको थिएन, कसैले पनि यस ढुङ्गालाई अध्ययन अनुसन्धान गर्ने भएको थिएन। यो चाहिँ जहाँ कि एउटा इङ्नाम युवाङ विकास समितिको यो जुन वंशावली थियो, वंशावलीमा कैद गरेको फोटो अनुसारलाई अध्ययन गर्दै आज खोजी गर्दै आउँदाखेरि यस क्षेत्रलाई अब यो टोलीलाई देखाउनको ठुलो माध्यम चाहिँ हाम्रो युवाबाट झर्नुहुने शिव इङ्नाम र नारायण इङ्नामहरूको एउटा सहयोगले हामीले यो पत्ता लगाएका थियौँ।
यो।
त्यति बेलाको 9 जनाको टोली हामी आएका थियौँ। यो हाम्रो तेस्रो पटकको यो हाम्रो भेटघाट हो। यो तेस्रो पटकको भेटघाटमा हामीले अझै स्पष्ट भएको छौँ। यहाँ स्थानीय वासीहरूको भनाइअनुसार झन् उहाँहरूलाई नै यस क्षेत्रमा उपस्थित गराएर यस क्षेत्रलाई निरीक्षण गरिरहेको छौँ र उहाँहरूले पनि यो ढुङ्गालाई एकदम प्रमाणित दिलाउनु भएको छ, ठोकुवा दिनुभएको छ। र उहाँहरूलाई मात्रै होइन, उहाँहरूको ज्यानले मात्रै होइन कि उहाँहरूको बाउ बाजे जिजु चेप्चु बाजेदेखि पनि यो रहेको हो भन्ने कुरा उहाँहरूले किटान गर्नुभएको छ। र यो एउटा ऐतिहासिक ढुङ्गा हो र यो ऐतिहासिक ढुङ्गालाई संरक्षण गर्नुपर्छ भन्ने हामी यो तम्मर कोरिडोर जुन एउटा कोरिडोरले यहाँ बाटो खनिरहेको छ, यो एकदम भव्य ठुलो बाटो हो, यो हामी सबैलाई थाहा छ। यो तम्मर कोरिडोर बाटोले लगभग कम्तीमा पनि 6 मिटरदेखि 10 मिटरको चौडाइ खनेर लैजाने गर्दछ। त्यसरी लाँदाखेरि यो ठ्याक्कै यो ढुङ्गालाई नै फ्याल्ने निशाना राखिएको छ। र हामी के अनुरोध गर्छौँ भने भरिसक यो ढुङ्गालाई कुनै पनि तोस नहुने गरी मासतिरबाट लाने बाटो देखिएको छ, जहाँ कि यो अहिले यो देखाइरहेको छु। यो देखाइरहेको पाटामा चट्टै बक्स कटिङ गरेर खोलेर लग्यो भने पनि यो राम्रो हुनेछ। र बक्स कटिङ गर्दा पनि त्यत्रो गहिरो होइन, ठिक्क 6-7 फुट जतिको बक्स कटिङ गरेर लग्यो भने यो ढुङ्गा पनि संरक्षित रहन्छ र तम्मर कोरिडोरलाई पनि धन्यवादको पात्र बन्न सक्ने हामीले बुझेका छौँ र हामी यही जानकारी गराउन चाहन्छौँ। र यो हामी एउटा हिजो भएका कुराहरूलाई आज इतिहासलाई अध्ययन गरेर आउँदाखेरि यो हामीले तथ्य प्रमाणित क्षेत्र भेटेका छौँ। यो क्षेत्रलाई अब हामीले विश्व किराँतीहरूले पुज्नुपर्ने ठाउँ हुन्छ र वर्तमान गुरु आत्मानन्द लिङ्गदेन सेङज्यूले पनि भनिसक्नु भएको छ कि यो एउटा विश्व किराँतीहरूको एउटा तीर्थस्थलको रूपमा मानिनेछ, पुजिनेछ। यस क्षेत्रमा मेरो पनि सवार गर्ने, मेरो पनि दर्शन गर्ने भन्ने इच्छा छ भनेर गुरुजीले पनि बक्स गर्नुभएको छ। त्यस अनुसार देव सवार गराउने पनि हाम्रो यस समितिको अथवा यस स्थानीयवासीहरूको पनि एउटा जोस जाँगर छ। त्यसमा हामी पनि यो सेवा समिति जुन एउटा चुस्त एउटा समिति बनाएको थियौँ, त्यो सेवा समितिले अब आउने दिनहरूमा यस क्षेत्रमा गुरु गुरुआमालाई पनि टेकाउने भन्ने हाम्रो एउटा मनसाय रहेको छ, विचार रहेको छ। र यसको साथमा हाम्रा अग्रज आदरणीय शब्दी गुरु देवकुमार आङदेम्बे हुनुहुन्छ। उहाँ पनि जोस जाँगर साथ यस क्षेत्रमा आउनु भएको छ। यस क्षेत्रमा गुरु गुरुआमालाई टेकाउन सक्दा अझै राम्रो ऐतिहासिक हुन्छ भन्ने उहाँहरूको पनि एउटा विचार छ र उहाँले पनि यस क्षेत्रमा एकदम लागि परेर आउनु भएको छ। आङदेम्बे स्वयंबाट हुनुहुन्छ भने लाउती स्वयंबाट डम्बर लाउती हुनुहुन्छ। उहाँ पनि यस क्षेत्रमा एकदम खोज अनुसन्धान गरेर उहाँको विचार अनुसार अथवा हामी सबै सायाङ किराँतको विचार अनुसार हामी यो संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हेतुले हामी यस क्षेत्रमा आएका छौँ। हामी यही भन्न चाहन्छौँ। हवस् त, नमस्ते, नोगेन सेवारो।